Standards of education with excellent results.
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4।
नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051530154, 051530154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईँले मङ्गलबारका दिन बेलुकी 9:15 बजेदेखि 10 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ फिजिसियन डाक्टर घनश्याम यादव सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद अनिशजी। अलिकता मलाई त्यो सुनिन हजुरको साउन्ड चाहिँ।
डाक्टर साहब, यो निषेधाज्ञाको बेलामा कसरी बित्दैछ त आजभोलिको यहाँको समय?
हजुर, हेलो
निषेधाज्ञा खुकुलो भएको छ, पछिल्लो समयभन्दा पहिला पनि खुकुलो भएको छ केही, तर कसरी बित्दैछ आजभोलिको समय यहाँको?
हेलो
हाम्रो केही आवाजमा गडबडी भएको छ, प्राविधिक गडबडी भएको छ। पक्कै पनि हामी उहाँलाई जोड्ने प्रयास गरिरहेका छौँ। आज कार्यक्रममा हामीसँग डाक्टर घनश्याम यादव सर हुनुहुन्छ र उहाँलाई हामी जोड्ने प्रयास गरिरहेका छौँ र आजको कार्यक्रममा हामी उहाँसँग कुराकानी गर्ने तर्खरमा छौँ। Hello
hello
doctor Ghanshyam Yadav sir,
hello
कसरी बित्दैछ सरको आजभोलिको समयहरू?
हेलो
यो केही प्राविधिक गडबडीको कारणले गर्दाखेरि हाम्रो कुराकानी उहाँसँग हुन सकेको छैन र आजको कार्यक्रममा हामी उहाँसँग क्षयरोगको बारेमा कुराकानी गर्नेछौँ। पक्कै पनि हाम्रो देशमा धेरैजना क्षयरोगीहरू हुनुहुन्छ, उहाँहरू कतिले उपचार पाइराख्नु भएको छैन, कतिको निदान भइराखेको छैन, कति समयमा औषधिको कोर्स पुरा गरिराख्नु भएको छैन। यो एउटा यस्तो समस्या हो जुन कि धेरै पहिलादेखि चलिआएको समस्या र अहिले पनि हाम्रो देशमा यो समस्या त्यस्तै छ। र क्षयरोगबाट बच्नलाई हाम्रो नेपाल सरकारले बालबालिकाहरूलाई BCG खोप पनि लगाउने गर्छ, तर खोप लगाए पनि यो रोग त्यति मात्रामा कम भएको छैन। र भनिन्छ आजभन्दा पहिला जतिखेर चाहिँ क्षयरोग आएको थियो त्यतिखेर यसको नामले नै यसलाई प्राणघातक रोगको रूपमा यसलाई चिनिन्थ्यो। त्यतिखेर मान्छे टिबी भन्ने पछि एकदमै डराउँथे, तर्सिने गर्थे। यतिखेर हाम्रो सम्पर्कमा आइसक्नु भएको छ डाक्टर घनश्याम यादव सर, उहाँसँग कुराकानी गरौँ। हेलो
हेलो हाम्रो हेलो।
डाक्टर साहब, स्वागत छ यहाँलाई।
अलिकता धन्यवाद अनिशजी, अलिकता तपाईँको साउन्ड चाहिँ म सुनिनँ।
डाक्टर साहब, जस्तै अब कतिको व्यस्त हुनुहुन्छ आजभोलिको समयमा?
आजभोलि त अलि बढी नै व्यस्त भइएछ। अब लकडाउन खुलेपछि पेसेन्टको चाप पनि बढेको छ र भनौँ न समग्रमा भन्दा त बढी नै व्यस्त भइएछ आजकल।
डाक्टर साहब, आजको कार्यक्रममा हामी क्षयरोगको विषयमा कुराकानी यहाँसँग गर्नेछौँ र कार्यक्रमको सुरुमा हामी यो क्षयरोग भनेको साधारण भाषामा के हो डाक्टर साहब?
क्षयरोग भनेको अब साधारण भाषामा भन्ने भने क्षयरोग भनेको एउटा सरुवा रोग हो, जुन चाहिँ ब्याक्टेरिया, हामी माइकोब्याक्टेरियम भन्छौँ, त्यो ब्याक्टेरियाको स्ट्रेनहरू हुन्छ। मेनली चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले हुन्छ र त्यसको अर्को स्ट्रेनहरू पनि जस्तै माइकोब्याक्टेरियम बोभिस, माइकोब्याक्टेरियम एफ्रिकेनम, यिनीहरूको इन्फेक्सनले गर्दा हुने एउटा रोग हो। र यो रोगको बारेमा भन्ने हो भने यो रोग चाहिँ अब यदि कोही पेसेन्ट सङ्क्रमित हुनुहुन्छ र त्यो पेसेन्टले यदि छिक्नुभयो या खोक्नुभयो या कोही सङ्क्रमित व्यक्तिसँग अब स्वस्थ व्यक्तिले कुरा गर्नुभयो भने त्यो सङ्क्रमित व्यक्तिको मुखबाट निस्किने त्यो ससानो पानीको जुन छिट्टाहरू हुन्छ नि, हामी थुकको छिट्टा भन्छौँ, त्यसबाट चाहिँ यो हावामा गएर त्यो स्वस्थ मान्छेमा श्वास प्रश्वासबाट भित्र जान्छ र यो रोग चाहिँ क्षयरोग भएको मान्छेबाट स्वस्थ मान्छेमा सर्छ।
डाक्टर साहब, यो क्षयरोगको सर्ने माध्यम पनि यहाँले बताउनु भयो। अब यो क्षयरोगको लक्षणको आधारमा कसरी यसलाई चिन्न सकिन्छ कि यो क्षयरोग नै हो?
अब लक्षणको त्यो एउटा प्रकृतिको आधारमा जाने हो भने यसले दुई प्रक्रिया दुई भागमा बाँडिएको छ, जस्तै दुईटा प्रकार छ यसको, एउटा निष्क्रिय र एउटा सक्रिय। अब निष्क्रिय भनेको के हुन्छ भने अब कसैबाट त्यो तपाईँको जीवाणु जुन छ त्यो अब स्वस्थ मान्छेमा गयो, तर त्यो स्वस्थ मान्छेको रोगसँग लड्ने क्षमता जुन छ, प्रतिरोधक क्षमता स्ट्रङ छ भने यो जीवाणु जुन छ त्यो मान्छेमा गएर बसिहाल्छ र कुनै एउटा पार्टिकुलर ठाउँ जस्तै लङ्समै गएर बस्यो भने हामी त्यसले एउटा गोन्स फोकस भनेर भन्छौँ, त्यो ठाउँमा गएर बसिहाल्छ, तर त्यसले कुनै लक्षण चाहिँ देखाउँदैन। जुन त्यो मान्छेको प्रतिरोधक क्षमता हुन्छ त्यसले गर्दा त्यो चाहिँ त्यहाँ सप्रेस भएर बसेको हुन्छ। र तर अब त्यही व्यक्तिको यदि रोगसँग लड्ने क्षमता, हामी जुन रोग प्रतिरोधक क्षमता भन्छौँ, त्यही कमजोर भयो भने त्यसले फेरि लक्षण देखाउन सक्छ र त्यो सङ्क्रमित गर्न सक्छ। र एउटा भयो तपाईँको यो त भयो जसलाई हामी यसलाई लेटेन्ट पनि भन्छ, जुन सङ्क्रमित हुँदैन।
लुकिएको।
अब अर्को आयो सङ्क्रमितवाला। त सङ्क्रमितवालामा के हुन्छ भने त्यो मान्छेमा गएर लक्षण देखाउन सक्छ र त्यो जुन मान्छेमा सङ्क्रमित टाइपको जुन त्यो तपाईँको यो क्षयरोग हुन्छ त्यो मान्छेले अरूमा सार्न सक्छ।
डाक्टर साहब, यो क्षयरोग भनिन्छ बिना लक्षण बिना पनि यो हुन सक्छ,
हजुर,
त्यो चाहिँ कसरी हुन्छ डाक्टर साहब? लक्षण बिना नै यो हुने प्रक्रियाहरू, यसका कुराहरू थोरै बाँड्न मिल्छ?
लक्षण बिना भनेको तपाईँको त्यो त हामी भन्छौँ अब जस्तै 1/3 अफ the भन्ने यस्तो एउटा डाटा आएछ, एउटा लास्ट आर्टिकल एउटा पढेको थिएँ, त्यसमा 1/3 अफ the population जुन छ हाम्रो वर्ल्डको त्यो क्षयरोगबाट ग्रसित छ। तर त्यसमा जुन हामी लेटेन्ट भनिरहेछौँ, जुन लक्षण बिनाको हो, त्यसमा त्यसले लक्षण देखाउँदैन। लक्षण किन देखाउँदैन भने त्यो जुन मान्छेमा त्यो जुन मान्छे सङ्क्रमित हुन्छ त्यो मान्छेको रोग प्रतिरोधक जुन क्षमता छ, जुन हाम्रो इम्युनिटी छ, त्यसले गर्दा त्यसले के गर्छ, केही गर्न सक्दैन, त्यो मान्छेमा त्यो लक्षण देखाउन सक्दैन र त्यही रोग प्रतिरोधक क्षमताले गर्दा त्यसले त्यो जुन जीवाणु हुन्छ त्यो एउटा पार्टिकुलर ठाउँमा त्यो बसिरहेको हुन्छ, जसले गर्दा चाहिँ त्यो वर्षसम्म बस्छ, जसले गर्दा त्यसमा लक्षण आउँदैन।
डाक्टर साहब, जस्तै अहिले कोभिडको महामारी चलिरहेको छ विश्वभरि र यही बेला क्षयरोग पनि एउटा रोग पहिलेदेखि छँदैछ। दुइटैमा चाहिँ अलिकति कसरी हामीले भिन्नता थाहा पाउन सक्छौँ कि यो कोभिडको लक्षण हो, यो चाहिँ क्षयरोगको लक्षण हो?
अब कोभिडको लक्षण हेर्ने हो भने सुरु सुरुमा फिभर आउने गर्छ, 100.4 भन्दा बढी छ फिभर। त्यसपछि सुक्खा खोकी हुने गर्दछ, त्यसपछि तपाईँको डायरिया पनि हुन्छ, त्यसपछि तपाईँको अब यसमा चाहिँ घाँटी दुख्ने छ होइन, सास लिन गाह्रो हुन्छ। तर अब क्षयरोगमा आउने हो भने क्षयरोगको के हुन्छ भने तपाईँको खोकी जुन छ त्यो तपाईँको 2 हप्ताभन्दा बढी, 2 हप्ताभन्दा बढी समयदेखि खोकी हुन्छ। त्यसपछि के हुन्छ भने यसमा तपाईँको वेट चाहिँ जुन हुन्छ, हाम्रो वजन जुन हुन्छ त्यो कम हुँदै जान्छ। यसमा अर्को के हुन सक्छ भने हामी खोक्दा हाम्रो खखारमा खुन निस्किन सक्छ। त्यसपछि यसमा के हुन्छ भने बेलुका बेलुका हामीलाई ज्वरो आउन सक्छ, राति हुँदा हामीलाई पसिना आउन सक्छ। यो सबै लक्षणहरू भनेको यसमा अर्को एक दुईवटा लक्षणहरू के हुन सक्छ भने यसमा रक्त अल्पता पनि हुन सक्छ, जुन हामी एनेमिया भन्छौँ, त्यो एनेमिया पनि हुन सक्छ यो तपाईँको टिबीमा, जुन चाहिँ हाम्रो कोभिडभन्दा अलि भिन्दै छन् यसका लक्षणहरू।
आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामीसँग वरिष्ठ फिजिसियन डाक्टर घनश्याम यादव सर हुनुहुन्छ। तपाईँहरूले कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154, 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो डाक्टर साहबसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। र आजको कार्यक्रममा हामी टिबी क्षयरोग अर्थात् क्षयरोगमा हामी केन्द्रित भएर उहाँसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, अब यो क्षयरोग भनिन्छ, कुनै फोक्सोको हुन्छ, कुनै हड्डीको पनि हुन्छ। यो खासमा क्षयरोग कतिवटा अङ्गको हुँदो रहेछ डाक्टर साहब, या पुरै अङ्गकै हुँदो रहेछ यो क्षयरोग?
अब क्षयरोग भन्ने हो भने अनि चाहिँ क्षयरोग हाम्रो मेनली चाहिँ हामीले जाने अनुसार, I mean generally हाम्रो मान्छेहरूले जाने अनुसार यो छातीको हुन्छ भनेर सबैमा यो बढी नै परिचित छ। तर छातीको जुन हाम्रो फोक्सोको जुन हाम्रो क्षयरोग जुन हुन्छ त्यो चाहिँ धेरै मात्रामै हुन्छ। तर यो क्षयरोग भन्ने तपाईँको हड्डीको पनि हुनसक्छ, हाम्रो लिम्फ ग्रन्थीको पनि हुनसक्छ, हाम्रो पाठेघरको पनि हुनसक्छ, हाम्रो आन्द्राको पनि हुनसक्छ, हाम्रो मस्तिष्कको पनि हुनसक्छ, हाम्रो छालाको पनि हुनसक्छ।
डाक्टर साहब, यहाँनिर एउटा के चिज जान्न मन लाग्यो भनेको यहाँले पाठेघरको पनि क्षयरोग हुन्छ, धेरै यो नयाँ शब्द पनि लाग्यो। यो पाठेघरमा हुने सम्भावना कतिको देखिराख्नु भएको छ आजभोलि?
आजभोलि हेर्ने भने एउटा केस मैले अहिलेसम्म पाठेघरको हेरेको छु होइन, तर बढी चाहिँ तपाईँको त्यो फोक्सोकै देखिन्छ। र अहिले यतातिर हाम्रो यतातिर हेर्ने हो भने हाम्रो मस्तिष्कको चाहिँ अलि धेरै नै हेरेको छु, यता 6-7 वटै केस हेरिसक्यो यो महिनाभित्र।
भनेको अर्थ क्षयरोग मस्तिष्कको पनि हुँदो गर्दो रहेछ।
हजुर।
डाक्टर साहब, अनि यस्तो बेलामा त यो मस्तिष्कको क्षयरोग भयो भने एकदमै मान्छे बचाउन अप्ठ्यारो पर्दो रहेछ।
हजुर, यो मस्तिष्कको हुँदा अब यसमा के हुन्छ भने यसमा पनि ज्वरो आउने गर्छ। अब यो घाँटी, तपाईँको घाँटी अब टाइट हुने, हामी नेक रिजिडिटी भन्छौँ। त्यसपछि तपाईँको अब आँखा माथितिर रोल हुने, त्यसपछि मान्छेको जुन चेतना हुन्छ त्यो चेतना गइहाल्छ। यो विभिन्न यस्तो यस्तो लक्षणहरू देखा पर्यो भने यो मस्तिष्कको क्षय रोग हुन सक्छ भनेर अनुमान गर्न सकिन्छ।
डाक्टर साहब, यो बिरामी क्षयरोग बिरामीहरूको चाहिँ उपचार गर्दाखेरि पूर्ण रूपमा उहाँहरू ठिक हुने सम्भावना कतिको हुन्छ डाक्टर साहब?
यदि समयमा डायग्नोसिस भएर र रेगुलर बेसिसमा औषधि लिनुभयो भने त्यो मजाले निको हुन्छ।
चाहे त्यो जुनसुकै अङ्गको होस्, तर यदि समयमा उपचार सुरु गरिन्छ भने त्यसलाई पूर्ण रूपमा निको गर्न सकिन्छ।
हजुर हजुर हजुर, समयमा उपचार सुरु गरेर रेगुलर जति दिनको डोज छ हाम्रो औषधिको, त्यो डोज रेगुलरली लियो भने त्यो मजाले निको हुन्छ।
अब एउटा यहाँ कार्यरत हुनुहुन्छ फिजिसियनको रूपमा, वरिष्ठ फिजिसियनको रूपमा धेरै वर्षदेखि कार्यरत हुनुहुन्छ। अहिलेसम्म क्षयरोगको बिरामीहरूले चाहिँ के कस्ता लापरवाही गरिराखेको यहाँले देखिराख्नु भएको छ?
सबभन्दा पहिला त क्षयरोगको एउटा अर्को कुरा के भन्ने भने हामी क्षयरोग हुनुको मेन कारण भनेको एउटा तपाईँको इम्युनिटीको कमी पनि एउटा हुन्छ नि, त्यसले पनि धेरै ठुलो भूमिका खेलेको हुन्छ। अब इम्युनिटी नै कमजोर छ भने त्यसले झन् ग्रसित बनाउँछ। अब खानपान हामी जस्तो भन्छौँ उहाँहरूले त्यस्तो खानपान खानुहुन्न। अब औषधि जुन भने हुन्छ उहाँहरूले कहिलेकाहीँ औषधि छोडिदिनुहुन्छ। यस्तो यस्तो देखा परेका यस्तो यस्तो समस्याहरू हामीले फेस गरेका छौँ।
डाक्टर साहब, भनिन्छ क्षयरोग गाई भैँसीको दुधबाट पनि सर्छ र अहिले यो हाम्रो कार्यक्रम धेरै श्रोताहरू सुनिराख्नु भएको छ, यो कतिको सत्य हो डाक्टर साहब?
गाईको दुधबाट सर्ने कुरा चाहिँ सत्य हो, तर त्यो पनि काँचो दुध जुन हुन्छ नि गाईको, हामी जुन दुहेर त्यो खायो भने त्यसबाट छर्ने सम्भावना धेरै हुन्छ। त्यसैले यदि गाईको दुध खाइरहेछ भने त्यसलाई पुरा बोइल गरेर पुरा तताएर खायो भने त्यो सम्भावना चाहिँ न्यून हुन जान्छ।
डाक्टर साहब, यो क्षयरोग जुन एउटा रोग छ, यो चाहिँ बढी ठुलो मान्छे, वयस्क मान्छे अथवा बच्चाहरू कसलाई हुने बढी सम्भावना हुन्छ?
क्षयरोग हेर्नुहोस्, अब मेन चाहिँ इम्युनिटी सबभन्दा बढी भनेको हाम्रो वयस्कहरूमा हुन्छ र इम्युन सिस्टम हाम्रो बच्चाहरूमा त्यति डेभलप भएको हुँदैन र हाम्रो जुन वयस्कहरू हुनुहुन्छ, I mean वृद्धहरू हुनुहुन्छ, वृद्धहरूमा इम्युनिटी चाहिँ कम भएको हुन्छ। त्यसैले यो वयस्कहरूभन्दा बढी बच्चा र वृद्धहरूमा बढी हुने गर्छ।
रिस्क एट रिस्क भन्छौँ नि हामी, रिस्कमा बच्चा र वृद्धहरू हुनुहुन्छ।
डाक्टर साहब, यो क्षयरोग लाग्नलाई चाहिँ कस्तो वातावरण भयो भने यो चाहिँ झन बढी नै सर्ने सम्भावना बढी हुन्छ?
वातावरणमा हेर्ने हो भने सबभन्दा पहिला त क्षयरोग हामीले जसरी एउटा अगाडि नै भन्यौँ, क्षयरोग सर्ने भनेको तपाईँको जुन हामी हाँच्यु गर्छौँ, जुन फर इक्जाम्पल जुन पेसेन्टलाई त्यो लागेको छ, अब कोही ग्रसित हुनुहुन्छ क्षयरोगबाट, अब सक्रियवाला क्षयरोग, अब उहाँले हाँच्यु गर्नुभयो या थुक्नुभयो या तपाईँको अब खोक्नुभयो, अब त्यहाँबाट जुन हाम्रो त्यो एउटा त्यो जीवाणु हुन्छ, त्यो पानीको जुन त्यहाँबाट छिटा निस्किन्छ त्यसबाट गएर सर्ने हो। अब त्यो एउटा ओपन इन्भाइरोमेन्ट छ भने त्यसमा चाहिँ धेरै न्यून चान्स हुन्छ। तर यदि क्लोज इन्भाइरोमेन्ट छ, अब जस्तै हामी जस्तै धेरैजना आवासीय क्षेत्रमा धेरैजना अब सँगै बसिरहेछन् होइन, अब त्यसमा कसैलाई क्षयरोग भयो भने त्यसमा सर्ने धेरै चान्स हुन्छ। अब जस्तै हामी जेलमा हेरौँ, जेलमा कैदीहरू चाहिँ पुरा सँगै बसिरहेका हुन्छन्, जेलमा क्षयरोग हुने सम्भावना धेरै हुन्छ र जेलको कैदीहरूमा धेरै देखिन्छ यो कुरा।
आदरणीय श्रोताहरू, कार्यक्रम डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामी वरिष्ठ फिजिसियन डाक्टर घनश्याम यादव सरसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरूले कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051530154, 051530154मा सम्पर्क गरेर हाम्रो डाक्टर साहबसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। डाक्टर साहब, भनिन्छ प्रदूषण, धुवाँ र धुलोमा बसोबास गर्ने, लामो समयसम्म बसोबास गर्ने मान्छेहरूले पनि क्षयरोग लाग्ने सम्भावना हुन्छ, यो चाहिँ कतिको सत्य हो डाक्टर साहब?
यो चाहिँ सत्य नै हो। अब जस्तै त्यो अकुपेसनली हामी अब कार्यको आधारमा हेर्नु भने जस्तै स्लेटको फ्याक्ट्री हुन्छ, अब त्यस्तै त्यस्तै अब तपाईँको इँटा भट्टामा काम गर्ने, तपाईँको सिमेन्ट फ्याक्ट्रीहरूमा काम गर्ने, उहाँहरूमा चाहिँ यो लाग्ने धेरै नै बढी चान्स हुन्छ र देखिएको पनि छ।
डाक्टर साहब, वीरगञ्ज एउटा औद्योगिक क्षेत्र हो र यता पनि अलिकति भनौँ न इन्डस्ट्रियल एरियातिर बसोबास गर्ने बस्तीहरू छन्, परवानीपुर, लालपर्सा, यो ठाउँमा पनि अलिकति क्षयरोगको बिरामीहरू अरूको तुलनामा चाहिँ अलिकति बढी देखिएको सम्भावनाहरू आएका छन्। यस्ता कुराहरू त्यतातिरको जो बसोबास गर्ने नागरिकहरू हुनुहुन्छ उहाँलाई चाहिँ कसरी बच्न सल्लाह दिन चाहनुहुन्छ?
सबभन्दा पहिला त यो के हो भने अब एउटा त हाइजिन, हामी क्षयरोग भनेको हाम्रो विकासोन्मुख देशहरू, अब तपाईँले हेर्नुहुन्छ भने अमेरिकातिर, युकेतिर, उतातिर क्षयरोग त्यति हुँदैन। क्षयरोग हुने भनेको उनीहरूको जो एड्सको बिरामीहरू हुन्छ उनीहरूलाई मात्रै बढी लाग्ने हुन्छ, तर उनीहरूमा न्यून हुन्छ, नगण्य हुन्छ। अब यो क्षयरोग भनेको हाम्रो यतै एसियातिर, अफ्रिकातिर हुन्छ, किनकि हाम्रो सबभन्दा पहिला एउटा त हाम्रो अवेरनेसमा कमी, अर्को कुरा हाम्रो लाइफस्टाइल अलि त्यति स्वस्थ छैन र हामी त्यति ध्यान पनि दिँदैनौँ यसमा, र अर्को कुरा हामी त्यति अवेर छैनौँ कि हामीलाई अब केही लागे पनि, अब खोकी पनि लाग्यो भने, मैले यहाँसम्म हेरेको छु कि एक एक वर्ष खोकी लागिरहेछ आउनुहुन्न, र आउने बित्तिकै उहाँहरूको त्यो अब जुन स्मियर जुन छ, हामी एएफबी जुन भन्छौँ, पोजिटिभ आउँछ। अब त्यसले गर्दा कतिजनालाई सार्न सक्नुहुन्छ उहाँहरू, यो अनुमान गर्न सकिन्छ। त्यसैले हाम्रोतिर यता सर्ने भनेको धेरै चान्स छ जुन हाम्रो क्षेत्र छ। एउटा त भयो हाम्रो गरिबीको कारणले गर्दा हाम्रो त्यति हामी स्वच्छ वातावरणमा बस्दैनौँ, हाम्रो हामी जुन बस्ने जुन हाम्रो लाइफ स्टाइल छ, हामी क्लोज एरियामा हामी घनत्व हाम्रो धेरै छ बस्ने, त्यस्तो पनि छैन। अब हामी एकअर्काको सम्पर्कमा सधैँ गइरहेको हुन्छौँ। त्यसमा पनि जसलाई भएको छ उस धेरैजना हामीले हाम्रोतिर धेरैजनालाई भएको छ भने लुकाउने हाम्रो प्रवृत्ति धेरै बढी छ। त्यसैले यतातिर चाहिँ अब वातावरण पनि त्यस्तै छ, इम्युन पावर हाम्रो घट्दै गइरहेछ। अब यसले गर्दा चाहिँ हाम्रो क्षयरोग हुने चाहिँ चान्स चाहिँ बढिरहेछ।
डाक्टर साहब, जस्तै पहिला पहिला यो पनि भनिन्थ्यो कि खकारमा रगत देखियो भने त्यसलाई हामीले टिबी भएको मान्छौँ र यहाँले भन्नुभयो एक वर्षसम्म पनि खोकी लागेको मान्छेहरू आएको भेट्नु भएको छ, तर उहाँहरूले पनि त अनभिज्ञ हुन सकिन्छ यस्तो अवस्थामा कि मेरो खकारमा रगत आएको छ नि, यो त टिबी होइन, यो साधारण रुगाखोकी एलर्जी खोकी नै हो, यस्तो मानसिकता भएको कतिको पाउनुहुन्छ ओपिडीहरूमा?
यस्तो पाइन्छ, धेरैजनाले यस्तो आयो भने अब कसै कसैलाई सोध्यो कि तपाईँको अब हिस्ट्री लिँदा तपाईँको घरको छेउहरूमा या घर परिवारमा कसैलाई टिबी भएको थियो, भएको छ कि छैन भन्दा लुकाउनुहुन्छ, तर धेरै सोध्दै जाँदा उहाँहरूले भन्नुहुन्छ भएको छ। तर उहाँहरूले पनि अब हेलचेक्र्याइँ गरेर ए भइरहेछ, सिधा अब यतातिरको औषधि खायो उतातिरको औषधि खायो, खाँदा खाँदै खाँदै जब बिग्रिन्छ त्यो बेला मात्रै आउनुहुन्छ। तर यो एउटा अवेरनेस को कमी पनि म भन्छु कि हामीले 2 हप्ताभन्दा बढी खोकी भयो भने एकचोटि डक्टरसँग सल्लाह लिनुहोस् या त्यो खखार चेक गराउनुहोस् भनेर एउटा अवेर हुनु पर्यो मान्छेहरू। या त्यसको लक्षणहरू अर्को आइरहेछ, अब जस्तै वजन कम हुनु, तौल कम भयो, या तपाईँले राति राति बेलुका बेलुका तपाईँले अब ज्वरो आइरहेछ, या राति राति तपाईँले पसिना आइरहेछ, यस्तो यस्तो लक्षणहरू आयो भने एकचोटि गएर डक्टर कहाँ चेक गराउनुहोस् या तपाईँ प्राथमिक स्वास्थ्य केन्द्रमा गएर एकचोटि खखार चेक गराउनुहोस्। यस्तो अवेरनेसको कमी चाहिँ मैले पर्याप्त मात्रामा देखेँ।
अनि डाक्टर साहब, यो जुन क्षयरोगको हामी कुराकानी गरिरहेका छौँ, यो क्षयरोग डाक्टर साहब धेरै पुरानो रोग पनि हो र अहिलेसम्म चलिआएको पनि छ। हुन त क्षयरोगलाई निर्मूल पार्नलाई अथवा ठिक गर्नलाई हाम्रो देशमा बीसीजी खोप पनि लगाइन्छ प्रत्येक बालबालिकालाई। बीसीजी खोप लगाए पनि अहिलेसम्म भनौँ न भ्याक्सिन धेरैजना मान्छे भन्नुहुन्छ, तर भ्याक्सिन लिएर पनि यो रोग किन दिन प्रतिदिन जस्ताको त्यस्तै अझै भनौँ न कम त छ, तर अझै पनि हामी त्यो मात्रामा न्यूनीकरण गर्न सकेका छैनौँ।
एउटा त भयो कि हामी बाल्यकालमा जुन दिइरहेछौँ बीसीजी, त्यो त एउटा भइहाल्यो होइन। अब अर्को के छ भने हाम्रोतिर मेन कारण हाम्रो एउटा त रोगहरू भइहाल्यो, त्यसपछि कुपोषण भइहाल्यो। अब कुपोषण भएको मान्छेलाई क्षयरोगले बढी नै माया गर्दो रहेछ, बढी नै हुँदो रहेछ होइन, किनकि उहाँहरूमा तपाईँको अब इम्युनिटी पावर कम हुन्छ। त्यसपछि अर्को दीर्घ रोगहरू भयो, अब जस्तै क्यान्सर भयो, एचआइभी भयो, यस्तो यस्तो पनि पेसेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हुँदो रहेछ। र अर्को कुरा चाहिँ समयमा चाहिँ यस सम्बन्धी जानकारी नभएर, अवेरनेस नभएर पनि हामीले त्यो छुट्याउन सकिरहेको छैनौँ। र अर्को कुरा हाम्रो जुन हामी ओपन एउटा हुन्छ नि, हाम्रो घनत्व जुन बढी छ बस्ने, त्यसले गर्दा पनि भइरहेछ। र अर्को एउटा टाइममा डायग्नोसिस नभएर पनि हामी यसमा धेरै पछाडि परेका छौँ।
आदरणीय श्रोताहरू, कार्यक्रममा डाक्टर्स क्लिनिक र यतिखेर अब कार्यक्रममा समय भएको छ छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
अरे ऐसे त दुख बहुत एक बाट जिंदगी।
का भइल काका, काहे उदास बैठल बानी?
का कही बबी, दर्द के मारे बुझाता मुड़ी फाटता आ तोहरा काकियो के तबीयत खराब बा। साफा दुनु बेकत परेशान हैरान हो गइल बानी सन। आ
ए काका, इतने बातलाई परेशान बानी? सीधे चल ना जाई Nepal Indo hospital.
Nepal Indo hospital आ काहे बबी, ओमे का का होला?
काहे कि नेपाल इन्डो हस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला।
अच्छा बबी, आ उहाँ काठी काठी के सुविधा बा?
त सुनी काका, उहाँ मिले वाला सुविधा आ उपचार सब paralysis, brain haemorrhage, spine injury, spine tumour लगायत के नसा सम्बन्धी रोग के उपचार, मुटु, हाड जोड्ने, स्त्री तथा प्रसुति रोग सम्बन्धी उपचार, ओही तरे छाती तथा पेट, छाला, नाक, कान, घाँटी सम्बन्धी समस्या के उपचार सहज रूप में होखेला।
एतने कहाँ, उहाँ त फुल बडी चेकअप, आधुनिक आइसियु तथा NICU, ventilator, video x-ray, digital x-ray, ECG, echocardiography, C-arm machine लगायत के सेवा सब एके जगह मिलेला।
आई हॉस्पिटल कहाँ बा?
नेपाल इन्डो हस्पिटल, भन्सार रोड, रजत जयन्ती चोक में बा।
आ सम्पर्क नम्बर 051 520075 आ 520077। नेपाल इन्डो हस्पिटल, 24 घण्टा अपने की सेवा में।
विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड।
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller, motor grader, backhoe loader, soil compactor, tandem roller, transit mixer, excavator, hydra crane, boring गर्ने machine, concrete pump, diesel generator लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ।
दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा।
विस्तृत जानकारीका लागि सम्पर्क
PC Infratech private limited, Birgunj, Ramgadhuwa 24, dry port नजिकै। फोन नम्बर 9801809057 र 9804810730। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईँको साथमा।
Birgunj College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077.
100% सम्म स्कलरसिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त वीरगञ्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ।
अनलाइन फर्म www.birgunjcollege.com अथवा वीरगञ्ज कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ।
सुविधा सम्पन्न यस वीरगञ्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कसप र इन्डस्ट्रियल टुरको फेसिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको।
Regular internal evaluation examination, well qualified र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी।
मर्निङ डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ।
संस्कार सहितको शिक्षाका लागि सम्पर्क वीरगञ्ज कलेज प्राली, श्रीपुर 11, वीरगञ्ज। सम्पर्क नम्बर 051534360, मोबाइल नम्बर 9855026705 र 9855028388।
हे भगवान, दर्द से बुझाता मूड़ी फाट जाई।
ए भाई, कब से मुड़ी दुखाता?
3 दिन हो गईल आ बुखार भी टूटे के नामे नहीं खेलेत।
आ खोकिया हो?
खोखिया तो 3-4 दिन से बा।
सुन, डेराए के कौनो बात नइखे। कोरोना भाइरस सम्बन्धी कौनो भी लक्षण देखला पर चाहे शंका लागला पर चिकित्सक लोग से निशुल्क रूप में परामर्श ले सकल जाता। निशुल्क परामर्श खातिर टोल फ्री नंबर भी बाटे। इ नंबर में फोन कैला पर एको पैसा ना लागेला। निशुल्क परामर्श खातिर 1660 51 52 003 औरी 9801573330 में फोन कैल जा सकता। एमे फोन कैला पर एको पैसा ना लागी। सानो पाइला कोभिड हटलाइन। कोरोना भाइरस के कौनो लक्षण देखला पर वा शंका लागला पर निशुल्क रूप में फोन करी और निशुल्क परामर्श पाई। निशुल्क परामर्श खातिर 1660 51 52 003 औरी 9801573330 में फोन कैल जा सकता। एमे फोन कैला पर एको पैसा ना लागी।
Admission open in +2 management.
Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11.
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न भवन र उत्कृष्ट अनुभवी टिचर्सहरूको टिम भएको,
एयर कन्डिसन क्लास र लाइब्रेरीको सुविधा,
एक्सपर्टहरूद्वारा रेगुलर सेमिनार्स र स्किल डेभलपमेन्ट ट्रेनिङ, आफ्नै मल्टिफङ्सनल सेमिनार हल भएको, टाइम टु टाइम इन्डस्ट्रियल भिजिटको व्यवस्था,
जेहेन्दार विद्यार्थीहरूको लागि 100% सम्म स्कलरसिप,
ट्रान्सपोर्टेसन फेसिलिटीका साथै एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि स्पोर्ट्स फेसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्सुरेन्सको व्यवस्था।
विस्तृत जानकारीका लागि सम्पर्क
Imperial College of Management, Shripur 11, Gyanvatika स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 9811107101, 9845311114 र 9811273712। Imperial College of Management, creating royal mindset.
Radio Saanvi 96.4।
स्वागत छ यहाँहरूले कार्यक्रम डाक्टर क्लिनिकमा यो छोटो व्यापारिक विश्रामपछि। र आजको कार्यक्रममा हामी वरिष्ठ फिजिसियन डाक्टर घनश्याम यादव सरसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, उहाँले पनि यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि।
धन्यवाद अनिश।
डाक्टर साहब, हामी क्षयरोगको बारेमा कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, अहिलेसम्म हामीले क्षयरोगको लक्षण, यसका कारणहरू, यसका चाहिँ प्रकारहरू, विभिन्न कुराहरू गरिसक्यौँ। अझै पनि केही यस्ता कुराहरू छन् डाक्टर साहब जुन कि अहिलेसम्म पनि एउटा भनौँ न धेरै नै यो अन्यलका कुराहरू जस्तै छन्, थोरै यसलाई स्पष्ट पार्नुहोला। क्षयरोगको उपचार जुन छ, एउटा उपचार प्रक्रिया छ डाक्टर साहब, यो धेरै नै लामो समयसम्म यसको औषधि खानुपर्ने हुन्छ, के कारण हो डाक्टर साहब? अरू अन्य रोगहरूको चाहिँ 10 दिन, 14 दिन, 21 दिन खाएर चाहिँ ठिक हुन्छ भने यसको चाहिँ धेरै लामो समयसम्म खानुपर्ने कारण चाहिँ के हो डाक्टर साहब?
यसको चाहिँ ब्याक्टेरिया जुन हामीले पुरा कम्प्लिट रूपमा यसलाई अब यसबाट निदान पाउनको लागि र यसको ब्याक्टेरियालाई अलिक बढी नै लामो ट्रिटमेन्ट चाहिने हुनाले यो जुन हाम्रो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस या बोबिस या तपाईँको अब हामी अफ्रिकेनम भन्यो भने यसको अलि कम्प्लिट हामी भन्छौँ नि उन्मूलनको लागि यसको लामो नै एउटा ऊ छ कि एउटा सबै अब जस्तै फोक्सोको छ भने अब त्यसको लागि अब फोक्सो हामी एउटा पल्मोनरी र एक्स्ट्रा पल्मोनरी भन्छौँ। त्यो पल्मोनरी भनेको फोक्सो भइहाल्यो। अब एक्स्ट्रा पल्मोनरी भनेको अब जस्तै हड्डीको भयो या हाम्रो मस्तिष्कको भयो या अरू अरू ठाउँको, त्यसको विभिन्न ठाउँ अनुसार विभिन्न हाम्रो रेजिमेनहरू छ एउटा।
छाती बाहेक, एउटा छातीको र छाती बाहेक।
अब कति महिना कति महिना कहाँको, कति महिना कहाँको भनेर एउटा ऊ रेजिमेन छ। अब त्यो यसको निदानको लागि हामीले यसलाई चाहिने हुन यसको कम्प्लिट उन्मूलनको लागि हामीले त्यो एउटा पार्टिकुलर लामो समयसम्म खानुपर्ने हुन्छ।
डाक्टर साहब, यो लामो समयसम्म खाँदाखेरि यसले, यसको औषधिले शरीरमा कुनै त्यस्तो नराम्रो असर गर्दैन?
हेर्नुहोस्, गर्न त गर्छ यसले होइन, तैपनि त्यो बिस्तारै बिस्तारै त्यो पनि निको भइहाल्छ, किनकि यसले साइड इफेक्ट त देखाउँछ। औषधि कुनै पनि औषधि होस् त्यसले साइड इफेक्ट त देखाउँछ, साइड इफेक्ट नदेखाएको औषधि हुँदैन। औषधिले त साइड इफेक्ट देखाउँछ, तर बिस्तारै बिस्तारै त्यसले आफ्नो के भन्छ यो निको भएपछि बिस्तारै बिस्तारै सब त्यो पनि नर्मल भइहाल्छ।
डराउनु पर्ने आवश्यकता छैन, यो चाहिँ बिस्तारै ठिक भएर जान्छ।
हजुर छैन। अब जस्तै इक्जाम्पलको लागि लिन हो भने अब धेरैजना अब हुनुहुन्छ, जस्तै अब पाइराजिनामाइड दियो होइन, अब यसले के गर्छ भने तपाईँको अब जोइन्ट पेन गराउन सक्छ होइन। जस्तै यसले के गर्छ अब युरिक एसिड हाम्रो यो बढाइदिन्छ होइन। अब जस्तै अब हाम्रो आइसोनियाजाइड छ, अब पेरिफेरल न्युरोप्याथी त्यसमा हुनसक्छ। अब रिफाम्पिसिन कतिजनाले अब औषधि दिँदा त्यो ओरेन्ज कलरको हुन्छ नि हाम्रो पिसाब, हजुर रातो कलरको पिसाब आयो भनेर अब त्यो हुन्छ तर्सेर आउनुहुन्छ, अब मेरो त रातो कलरको पिसाब आउन थाल्यो मलाई के भयो भनेर।
रातो कलरको।
तर अब पहिला नै सम्झाइन्छ, हेर्नुहोस् यस्तो यस्तो अब खानुहुन्छ भने तपाईँको रातो कलरको पिसाब आउन सक्छ। तब अब आइसोनियाजाइड छ एउटा यसमा, अब त्यसले के गराउँछ भने तपाईँको चक्कर आउन सक्छ, त्यो दिमाग झमझम झमझम त्यस्तो हुनसक्छ होइन। रिफाम्पिसिनले तपाईँको फ्लू जस्तो सिम्टम पनि ल्याउन सक्छ कहिलेकाहीँ, जस्तै फिभर हुनु होइन, ज्वरो आउनु, तपाईँको अब जिउ दुख्नु, तपाईँको अब जोइन्टहरू जस्तै हड्डीहरू दुख्नु, यो रिफाम्पिसिनले त्यो नि गराउन सक्छ होइन। अब पाइराजिनामाइडले पनि गराउन सक्छ। अब तपाईँको फेरि रिफाम्पिसिनले तपाईँको रातो कलरको पिसाब पनि गराउन सक्छ। अब आइसोनियाजाइडले हेर्ने हो भने यसले अब तपाईँले मैले भने जुन त्यो चक्कर जस्तो आउने त्यो गराउन सक्छ। अब त्यसैले अब जस्तै अर्को हेर्ने हो भने अब तिनटै जुन हामीले पाइराजिनामाइड, रिफाम्पिसिन र आइसोनियाजाइडको कुरा गरेँ, त्यो एनोरेक्सिया हुन्छ हाम्रो, अब भोमिटिङ हुन आउने होइन, हुल आउने, पेट दुख्ने, भोक नलाग्ने, त्यसो खाना खाने इच्छा शक्ति जुन हुन्छ त्यो हराउने, यस्तो यस्तो समस्याहरू यिनीहरूले गर्न सक्छ। तर त्यो बिस्तारै बिस्तारै के हुन्छ भने सेटल डाउन हुन जान्छ। र यसबाट चाहिँ अब यदि कोही तपाईँको टिबीको लागि कुनै औषधि खाइराख्नु भएको छ भने यसमा चाहिँ तर्सिनु हुँदैन, यो बिस्तारै बिस्तारै सेटल डाउन भइहाल्छ।
डाक्टर साहब, यो क्षयरोगको औषधि चाहिँ कतिको महँगो छ डाक्टर साहब?
यो एउटा सरकारले नै चलाएको एउटा डट्स एउटा प्रोग्राम छ, त्यसमा चाहिँ यो निःशुल्क पाइन्छ। त्यसले यो त्यति यदि कोही किनेर खाइराख्नु भएको छ भने मसँग एउटा यस्तो इक्जाम्पल छ, अस्ति नै एउटा हाम्रो ट्युबरकुलर मेनिन्जाइटिसको एउटा पेसेन्ट हुनुहुन्थ्यो, उहाँको अब बुवाले फार्मेसीबाट किनेर ल्याउने गर्नुहुन्थ्यो। अब मैले अब लगभग लगभग उहाँलाई फलोअपमा आउनुभएको थियो, अब मैले डट्समा पठाएको थिएँ, अब उहाँ जानु भएन, आफै किनेर खाइराख्नु भएको छ। अनि भन्नुहुन्छ अलिअलि महँगो पनि परिरहेछ, हाम्रो अब इकोनोमिकली हामीलाई अलिक गाह्रो भइरहेछ। अनि त्यसपछि फेरि मैले आफ्नो त्यो एकजना सहकर्मी हुनुहुन्छ उहाँलाई पठाएपछि मात्रै उहाँले ल्याउनु भयो। अनि भन्नुभयो ल यो त यस्तो छ मलाई थाहै थिएन। अब धेरैजनालाई त्यो थाहा पनि नहुन सक्छ, त्यसैले सरकारले नै उपलब्ध गराएको यो डट्स सेन्टरमा फ्रीमै पाउँछ यो।
कहिलेकाहीँ हाम्रो डाक्टर साहबहरूले पनि यो निःशुल्कमा पाउँछ भनेर नलेखिदिएर भनौँ न प्राइभेट मेडिसिनहरू चाहिँ लेख्ने पनि यस्तो पनि देखिएको छ डाक्टर साहब। त्यस्तो चाहिँ गरियो भने अलि बिरामीलाई आर्थिक बोझहरू हुने अथवा भनौँ न जो डाक्टर साहबहरू लेख्नुहुन्छ त्यो फार्मेसीबाट किन्ने र खाने औषधि जुन क्षयरोगको लागि छ, त्यो के हाम्रो नेपालको जुन औषधि छ त्यो गुणस्तरहीन भएर उहाँहरू लेख्नुहुन्छ?
होइन, यस्तो केही पनि होइन, त्यो सेम हो, सेम कम्पोजिसन हो, सेम एमाउन्ट हो, हरेक कुरा सेम नै हुन्छ। तर बाइचान्स कहीँ काहीँ मिस हुन सक्छ मेबी, तर यो चाहिँ निःशुल्क छ। यो चाहिँ म सबैलाई भन्न चाहन्छु, यो क्षयरोगको औषधि चाहिँ निःशुल्क छ। सरकारले चलाएको यो जुन डट्स प्रोग्राम छ त्यो अन्तर्गत हामीले क्षयरोग रोगको औषधि निःशुल्कमै पाउँछौँ। तपाईँहरू चाहिँ अब त्यो लिने बेला हामीले लेखिदिन्छौँ यहाँ under the supervision of DOTS भनेर, यो यदि हामीले चलाइरहेछौँ भने अनि त्यसपछि गएर त्यहाँले उहाँहरूले मजाले लिन सक्नुहुन्छ त्यो कम्प्लिट जति डोज छ त्यति।
भनेपछि क्षयरोगको लागि यसको खकार जाँच पनि निःशुल्क र औषधि पनि निःशुल्क छ।
हजुर हजुर, अब त यस्तो फेसिलिटी भइसकेको छ।
र
हामी एउटा एनजिओ छ होइन, त्यो उहाँहरूले हामीलाई एप्रोच गर्नुभएको थियो अनि मैले त्यो पनि पठाउनु गरेको छु। त्यो एनजिओमा तपाईँले खकार जाँच मात्रै होइन, त्यहाँ एक्सरे पनि फ्री हुन्छ। त्यो हाम्रो पोखरियामा पनि छ, हाम्रो वीरगन्जमा पनि छ त्यो फेसिलिटी। त्यहाँ खकार जाँचसँगै हाम्रो एक्सरे पनि फ्री हुन्छ। अब यो एउटा एक्सरेको जुन बर्डन जुन हुन्छ त्यो पनि कम हुन जान्छ त्यो पेसेन्टमाथि, र खकार जाँचको त फ्री छँदैछ।
डाक्टर साहब, यो खखार जाँच सँगसँगै एउटा अर्को पनि नाम सुनिन्छ जिन एक्सपर्ट भन्ने। यो जिन एक्सपर्ट जाँच भनेको के हो डाक्टर साहब?
अब जिन एक्सपर्ट जाँच भनेको तपाईँको एउटा रिफाम्पिसिन रेसिस्टेन्ट जुन हुन्छ त्यो पत्ता लगाउनलाई एउटा हाम्रो जिन एक्सपर्ट जाँच गरिन्छ। र त्योभन्दा पनि भन्ने हो भने सबभन्दा बेस्ट गोल्ड स्ट्यान्डर्ड जुन हामी भन्ने गर्छौँ त्यो तपाईँको यो के भन्छ स्पुटम कल्चर नै हो।
भनेपछि यो जिन एक्सपर्ट र स्पुटम कल्चर चाहिँ कुन कुन ठाउँतिर यसको सुविधाहरू लिन सकिन्छ?
तर स्पुटम कल्चरमा एउटा चाहिँ प्रब्लम के छ भने यो अलि लामो समय लाग्छ, यसलाई 6 हप्ता जति नै लाग्छ रिजल्ट आउनलाई। तर जिन एक्सपर्ट गराउने हो भने हाम्रो जिन एक्सपर्ट तपाईँको नारायणीमा छ, अनि जिन एक्सपर्ट अर्को चाहिँ सिमरामा एभाइलेबल छ।
भनेपछि सजिलै एउटा भनौँ न राम्रो भरपर्दो चाहिँ पाउन सकिन्छ सुविधा।
हजुर
डाक्टर साहब, भनौँ न यो टिबीको औषधिहरू पनि रेसिस्टेन्ट हुन थालेको हो?
हजुर, रेसिस्टेन्ट हुन्छ। अब टिबीको औषधि हेर्ने हो भने यसमा हाम्रो विभिन्न प्रकारको रेसिस्टेन्ट आउन सक्छ, किनकि अब जस्तै तपाईँ औषधि अब कसैले औषधि खानुभयो, अब यसको त्यो रेसिस्टेन्ट भन्दा पहिला हामीले एउटा कुरा के गरौँ भने यसको एउटा ऊ छ के जस्तै भन्छ हामीले जस्तै अब केसहरू हामीले क्याटेगोराइज गर्छौँ, जस्तै अब न्यू केस भयो या ट्रिटमेन्ट फेलियरवाला भयो या तपाईँको रिट्रिटमेन्टवाला भयो या रिल्याप्सवाला भयो। अब यस्तो यस्तो काण्ड किन हुन्छ भने हामी जुन अघि नै कुरा गऱ्यौँ कि पेसेन्टहरूले त्यो रेगुलरली औषधि खाइदिनुहुन्न होइन। अब त्यस्तै त्यस्तै औषधि रेगुलरली खाइदिनु भएन भने अब त्यसमा पनि अब केही मिस भयो भने अब त्यस्तोमा के हुन्छ भने त्यो उसको रेसिस्टेन्ट जुन पावर हुन्छ त्यो ब्याक्टेरियाको त्यो बढ्छ त्यो औषधिको उसमा एगेन्स्टमा। अब त्यसले गर्दा के हुन्छ भने हाम्रो एउटा मल्टी ड्रग रेसिस्टेन्ट टिबी हुने हामीले उ गरेका छौँ। एउटा छ तपाईँको मोनो रेसिस्टेन्ट, अब ओन्ली वान फर्स्ट लाइन हामी भनौँ न, फर्स्ट लाइन र सेकेन्ड लाइन जुन हामीले क्याटेगोराइज गरेका छौँ त्यो ड्रगहरूलाई, त्यसमा अब फर्स्ट लाइनमा एउटामा रेसिस्टेन्ट भयो भने मोनो रेसिस्टेन्ट, अब त्यसमा poly drug resistant, multi drug resistant, extended त्यो एउटा छ एक्सटेन्सिभली ड्रग रेसिस्टेन्ट टिबी, एउटा छ रिफाम्पिसिन रेसिस्टेन्ट टिबी। अब यो रेसिस्टेन्सको बेसिसमा यसरी उसलाई पनि एउटा क्याटेगोराइज गरिएको छ, जुन कि हाम्रो रेगुलर बेसिसमा हामी लिएन भने त्यो ब्याक्टेरिया चाहिँ रेसिस्टेन्ट हुन जान्छ।
भनेपछि छोटो रूपमा भन्नुपर्दाखेरि क्षयरोगको औषधिहरू भनौँ न क्षयरोगको औषधिहरू कुनै कुनै अवस्थामा चाहिँ प्रतिरोध पनि हुने र काम नगर्ने अवस्था पनि देखिराखेको छ।
हजुर हजुर
त्यही भएर चाहिँ कल्चर अथवा जिन एक्सपर्ट भयो भने चाहिँ सजिलै बिरामीलाई निको गर्न सकिन्छ होइन?
हजुर हजुर। अब रिफाम्पिसिन जस्तो अब हामीले ऊ जिन एक्सपर्ट गऱ्यौँ, अब जिन एक्सपर्ट गऱ्यौँ भने त्यसमा हामीले अब रिफाम्पिसिन रेसिस्टेन्ट छ कि छैन भनेर हामी थाहा पाउन सक्छौँ इजिली।
डाक्टर साहब, जो चुरोट खानुहुन्छ होइन, अब अम्ल पदार्थहरू खाने होइन, जाँड रक्सीहरू खाने, उहाँहरूले चाहिँ टिबी लाग्ने सम्भावना कतिको हुन्छ?
अब साधारणभन्दा बढी हुन्छ। अब जो चुरोट खाइराख्नु भएको छ होइन, अब उहाँको हाम्रो इम्युनिटी कम हुन्छ, रक्सी खाइराख्नु भएको छ उहाँको इम्युनिटी कम हुन्छ। अनि जुन हामी पहिला नै जुन कुरा गऱ्यौँ निष्क्रिय र सक्रियवाला, अब त्यो निष्क्रिय त गएर बस्छ, हाम्रो घोन फोकस जुन एउटा भन्यो त्यसमा गएर बस्छ। अब त्यही इम्युनिटी कम भयो भने त्यो सक्रिय हुन पुग्छ। त्यसैले यो चुरोट खाँदा, हाम्रो रक्सी खाँदा, यो जो खानुहुन्छ उहाँहरूमा यसको बढी सक्रिय हुने चान्स र बढी लाग्ने चान्स चाहिँ बढी हुन्छ, किनकि हाम्रो इम्युनिटी त्यसले कमजोर गर्दै जान्छ। अब हाम्रो इम्युन सिस्टम जुन छ त्यो कमजोर हुँदै जान्छ। अब यसले गर्दा के हुन्छ हामीलाई त्यो रोग हुने, त्यो भनौँ न त्यो जीवाणु बढी नै असर आफ्नो असर देखाउन सक्छ।
डाक्टर साहब, हाम्रो देशमा नेपाल सरकारले 2050 मा टिबीलाई चाहिँ निर्मूल पार्ने उद्देश्य लिएको छ होइन।
हजुर हजुर
अब यो कसरी चाहिँ हामीले सजिलै भनौँ न, सजिलै कसरी हामी 2050सम्म टिबीलाई नेपालबाट चाहिँ अन्त्य गर्न सक्छौँ, निर्मूल पार्न सक्छौँ, यसमा के कस्तो आफ्नो भनाइहरू राख्न चाहनुहुन्छ?
अब यो जुन 2050को जुन सरकारको जुन हाम्रो एन्ड टिबी जुन एउटा ऊ छ नि प्रोग्राम छ, अब त्यसमा त सबभन्दा पहिला के छ भने टार्गेट एउटा 2021सम्म 20% कम गर्ने त्यो टार्गेट छ एउटा नेपाल सरकारको। अनि अर्को चाहिँ यसमा के गर्ने भने यसमा अब सबभन्दा पहिला यदि लक्षणहरू देखा परेछ भने, जस्तै हामीले भन्यौँ 2050को जुन टार्गेट छ त्यसलाई यदि हामीले एचिभ गर्नु छ भने जुन लक्षण देखा पर्यो त्यो चाहिँ गएर अब एकचोटि जाँच गराउने या डक्टर कहाँ सल्लाह गर्ने। अब यसमा के हुन्छ भने जुन निष्क्रियवाला हुन्छ कुनै कुनै बेला जस्तै अब हामी जुन ट्रिटमेन्ट हुन्छ हामी एकचोटि क्लिनिकली डायग्नोज पनि भन्छौँ त्यसलाई, जुनमा तपाईँको अब एक्सरे जुन गरिन्छ या तपाईँको एक्सरे मेन भन्यो भने एक्सरेमा हामीले थाहा पाउन सकिन्छ जुन कुनै कुनै बेला त्यो हामी जुन ब्याक्टेरियोलोजिकल भन्छौँ त्यसलाई या स्मियर पोजिटिभ या कल्चर पोजिटिभ, अब त्यो कुनै कुनै बेला नदेखिन पनि सक्छ, तर त्यो क्लिनिकली डायग्नोज भएर हामीले त्यो ट्रिटमेन्ट चाहिँ स्टार्ट गर्न सक्छौँ। अब त्यो अवस्थामा के हुन्छ भने अब जस्तै लेटेन्ट निष्क्रियवाला कसैलाई भयो, अब त्यो डायग्नोसिस भइहाल्यो भने त्यो बेला चाहिँ के हुन्छ भने हामीले ट्रिट गर्न सक्छौँ। सिङ्गल अब जस्तै मानौँ न आइसोनियाजाइड दिएर हामी 6 महिनासम्म दियो भने त्यसलाई हामी निर्मूल पार्न सक्छौँ। अब जस्तै कसैलाई घरमा भएछ टिबी भएछ भने अरू घरको मान्छेले पनि फरवर्ड आएर त्यो चाहिँ उहाँलाई भएको थियो, हामी उहाँको सम्पर्कमा थियौँ, यस्तो आएर एउटा डेटा चाहिँ दिइदिनु भयो भने निर्मूल त यो चाहिँ निर्मूल गर्न धेरै इजी हुन्छ।
मास स्क्रिनिङ यसको गर्दै जाँदाखेरि झन् सजिलो हुँदै जान्छ।
हजुर हजुर।
डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म सान्वी सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई यही आग्रह गर्छु कि यदि 2 हप्तासम्म कसैलाई बढी 2 हप्ताभन्दा बढीसम्म खोकी छ, वजन तौल चाहिँ कम भइरहेछ, या तपाईँको बेलुका बेलुका तपाईँले ज्वरो आइरहेछ, या राति राति तपाईँलाई पसिना आइरहेछ, या तपाईँलाई रक्त अल्पता भएको छ, तपाईँलाई अर्को खखारमा रगत आइरहेछ भने एकचोटि गएर आफ्नो डक्टरसँग सल्लाह लिनुहोस्, चेक गराउनुहोस्, या सँगैको स्वास्थ्य केन्द्रमा गएर एकचोटि सल्लाह लिनुहोस्। र अर्को कुरा हाम्रो कोभिडको हाम्रो अहिलेसम्म औषधिहरू आएको छैन र यसको एउटा मात्रै उपाय छ, सोसल फिजिकल डिस्टेन्सिङ गर्नुहोस्, मास्क लाउनुहोस्, समय समयमा साबुन पानीले हात धुनुहोस् र जति सक्दो भिडभाडमा नजानुहोस्, भिडभाड नगर्नुहोस् र आफू पनि बचाउँ र सबैलाई बचाउँ। यो अब हाम्रो हातमा छ, हामी कतिको सजग छौँ।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले डाक्टर घनश्याम यादव सरसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि फरक समयमा फरक अतिथिका साथ हामी उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।